तर अब अहिले पूर्वाधार विकास ब्याङ्कले गरेको लगानी नै हेर्ने हो भने पनि बजारले चाहिँ वाणिज्य ब्याङ्कको औचित्य प्रमाणित गर्छ भने जस्तै त्योभन्दा बढी त गर्न सकेका छैन। अब तपाईँ आफै पनि नेपालको सबभन्दा पुरानो ब्याङ्क नेपाल ब्याङ्कको कार्यकारी अधिकृत भएर तातो तातोमै अहिले यो पूर्वाधार विकास ब्याङ्कमा जानुभएको छ। ती ब्याङ्क र यसमा के फरक पाउनुभयो? त्यस्तो फरक भूमिका त देखिएन।
नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्क लिमिटेड, जसलाई निफ्रा भन्ने गरिन्छ, निफ्रा रिलेटिभली नयाँ ब्याङ्क हो नेपालको ब्याङ्किङ जगतमा। अब नियो ब्याङ्क आयो भने त्यसभन्दा अब पुरानो चाहिँ हुने भयो। नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्क लिमिटेड स्थापनाको उद्देश्य भनेको नेपालमा जति पनि पूर्वाधारका क्षेत्रहरूमा रहेको ग्यापहरू छ त्यो ग्यापहरूलाई फुलफिल गर्नको लागि सार्वजनिक निजी साझेदारीमा लगानी गर्ने पहिलो मुख्य उद्देश्यको साथ स्थापना भएको हो।